लु, मैले सबैजनालाई welcome गरेँ। आजको हाम्रो मेजर टपिक रहेको छ comparison of strength of acid। जस्तै हामी एसिड होस् अथवा बेसको होस्, हामी यसको स्ट्रेन्थ चाहिँ कसरी कम्पेरिजन गर्छौँ भन्ने कुरा आउँछ। अब यसलाई चाहिँ पहिला बुझौँ है। अरू यो दायाँ बायाँ यो यति केही पनि नहेरौँ, यो पर्दैन होइन। मैले किनभने यो अगाडि भनिसकेको पनि कुरा छ। म यसलाई अझ सजिलो तरिकाले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ, मेरो डियर स्टुडेन्टहरूलाई चाहिँ एकदम सहज होस् भनेर मैले थोरै एक्सप्लेनेसन पनि गरिदिन्छु। जस्तै हामीलाई यति कुरा थाहा छ, के थाहा छ भने स्ट्रङ एसिड कसलाई भन्ने भन्ने कुरा आउँछ हो। जस्तै फर इक्जाम्पल HCl भनेको स्ट्रङ एसिड अरे हो, के का आधारमा भनियो भन्ने कुरा पनि आउँछ। यो चाहिँ यदि यसलाई चाहिँ कुनै पनि यो कम्पाउन्ड छ अथवा यो एसिड छ या छैन भनेर चाहिँ यदि हामीले वाटरसँग डिजल्भ गऱ्यौँ अथवा कुनै पनि कम्पाउन्ड सल्भेन्टसँग डिजल्भ गऱ्यौँ भने यो कम्प्लिटली डिसोसिएटेड हुन्छ। केसँग त? आयोनसँग, डिसोसिएटेड इन्टु the ions हो। एउटा यति कुरा थाहा छ। अब यति कुरा त हामीले यो आधारमा चाहिँ हामीले यो एसिड चाहिँ स्ट्रङ हो भनेर थाहा पायौँ। तर अब कम्पेरिजन गर्नु पऱ्यो क्या, के का यो यति त भनियो होइन, तर अब हामीलाई चाहिँ अब यो मात्रै भनेर पुग्दैन, यसको प्रोपर स्ट्रेन्थ पनि भन्न सक्नु पऱ्यो नि त होइन, कम्पेरिजन गर्दाखेरि। अब जस्तै विक बेसको कुरामा, विक एसिडको कुरामा, अब विक एसिडको कुरामा हामीले अगाडिको लेक्चरमा हेरेका पनि छौँ। CH3COOH भनेको चाहिँ के हो? विक बेस हो भनेर हेरेको छ, विक एसिड हो भनेर हेरेको छ नि है। अब यो चाहिँ के हुन्छ? यो चाहिँ पार्सियली आयोनाइज हुन्छ हो। अब पार्सियली आयोनाइज भइसके पछाडि पहिला बुझ है, के अरे पार्सियली आयोनाइज हुँदै गर्दाखेरि हामीले के हेरेको छ? CH3COOH को ठाउँमा एउटा यो यसले बनायो तिम्रो क्याटायोन, एनायोन, अर्को बनायो H plus cation, एउटा एनायन एउटा क्याटायोन। यति कुरा त सबैलाई थाहा छ होइन। अब यो चाहिँ विक बेस हो भनेर थाहा पायौँ, तर अरू पनि विक बेसहरू दिएको ठाउँमा कसरी थाहा पाउने भन्ने कुराहरूमा चाहिँ मैले एउटा एकदमै सर्ट भिडियो बनाएको छु, ताकभर कि सबै विद्यार्थीहरूलाई सहज होस् भनेर मैले डाइरेक्ट ढिलो नगरिकन पिडिएफमा लगेँ। अनि त्यस पछाडि फेरि मैले यहाँ थप के के भन्नु पऱ्यो भने फेरि म लिएर आइ नै हाल्छु। ल ओके, ल यहाँ हेर है। फर इक्जाम्पल अब जस्तै हामीसँग एउटा इक्जाम्पल छ, जस्तै यहाँ हेर है, फर्स्टमा एउटा याद गर्नुपर्छ size of atom bonded to the hydrogen in hydra acid। अब जस्तै अब हाइड्रोजनसँग मिलेर कुनै पनि एसिड बनेको छ भने that is called the hydra acid भनिन्छ होइन। अब यसलाई चाहिँ हामीले केसँग डिपेन्ड हुन्छ भने साइजसँग डिपेन्ड हुन्छ, यसको स्ट्रेन्थ चाहिँ कति स्ट्रङ छ कति विक छ भन्ने कुरा चाहिँ। जस्तै फर इक्जाम्पल जति साइज बढ्दै गयो हो त्यति नै के हुन्छ त यो स्ट्रङ्गर हुँदै जान्छ। पहिला कुरा बुझ। अब कसरी भन्ने पनि त तिम्रो मनमा आउला। फर इक्जाम्पल यहाँ हेर है, हामीसँग के छ सबैभन्दा स्ट्रङ हेर्ने भने के छ? HI छ हो, हाइड्राइड। यो हाइड्रोजन तिम्रो एसिडमा हेर्ने हो भने चाहिँ, यो हाइड्रा एसिडमा हेर्ने हो भने चाहिँ HI भन्ने एसिड चाहिँ के छ त एकदमै स्ट्रङ्गर छ। तर त्योभन्दा अलिकति कम के छ? BR छ। योभन्दा कम के छ? HCl छ। योभन्दा के छ कम? सबैभन्दा कम HF छ। अब यो किन भयो भन्ने कुरा पनि आउँछ होला हो। अब तिमीले अर्को कुरा के बुझ्नुपर्छ भने अब यहाँ हेर है, म यसलाई यस्तो तरिकाले देखाउँछु। सबैभन्दा आई हो, यहाँ हेर है, आई के छ तिम्रो साइजमा हेर्ने हो भने ठुलो छ हो। HI को कन्सेप्ट हेरौँ र HBr को कन्सेप्ट हेरौँ है, हामी यति कन्सेप्ट बुझ्यौँ भने भइहाल्छ हो। अब यसको नम्बर अफ तिमीलाई एउटा कुरा के थाहा छ भने यसको साइज चाहिँ के छ, यो त एउटा हाइड्रोजन एउटासँग सेयर गरिहाल्यो, तर यसको साइज हेर्ने हो भने चाहिँ कम्पेरिटिभली यो के छ त यसको तुलनामा यो हाइड्रोजन हो, यो आयोडिन हो, यो साइज हेरेर त यो ठुलो छ हो। अब यसले के गर्ने भयो त इजिली के गर्ने भयो त आफ्नो यसले चाहिँ तिमीले डिजल्भ गराउँदै गर्दाखेरि यसले चाहिँ आयोनाइजेसन चाहिँ के हुन्छ कम्प्लिटली एकदम फास्ट ऱ्यापिडली आयोनाइजेसन हुन्छ। किन भन्दाखेरि जति धेरै साइज बढ्दै गयो त्यति धेरै नै के हुन्छ फास्टली इलेक्ट्रोन लुज गर्छ हो। इलेक्ट्रोन लुज गर्ने क्यापेसिटी पनि के हुन्छ त साइज अनुसार फरक हुन्छ। कुरा बुझेको छ नि त होइन यो कुरा। अब बिआरमा हेर्ने हो भने अब तिमी यसको यसरी गर, अब यसमा तिमीलाई अझै अप्ठ्यारो लाग्यो भने तिमीले त पेरियोडिक टेबल पढेको छ। अब यसमा बिआरको हेर्ने हो भने चाहिँ हाइड्रोजन र यसमा हेर्ने हो भने त यो त ठुलो साइज भयो, तर यसको तुलनामा, आयोडिनको तुलनामा यसको साइज के छ त? कम छ। भनिसके पछाडि यसको एक्सटेन्ड क्यापासिटी पनि के हुन्छ त? तिम्रो इलेक्ट्रोन लुज गर्ने क्यापासिटी पनि के हुन्छ त? कम हुन्छ। त्यस कारणले गर्दा यो एचआई चाहिँ के भयो त? यसको साइज पनि ठुलो भयो। साइज अनुसारको यसले डिसोसिएसन गर्ने क्यापासिटी पनि, आयनहरूको जुन डिसोसिएसन जुन छ, डिसोसिएसन गर्ने क्यापासिटी पनि के हुन्छ त? धेरै हुन्छ ड्यु टु this fact. कुरा बुझिहाल्यो होला है। अब यहाँ हेर त, साइजमा हेर्ने हो भने तिम्रो आयोडिनको धेरै भयो, ब्रोमिनको धेरै भयो, त्यस पछाडि क्लोरिनको धेरै छ होइन, त्यस पछाडि मात्रै फ्लोरिनको आउँछ। तिमीलाई त यो थाहा छँदैछ हो, छ नि। अब त्यस्तै गरेर हेर है, अब हाइड्रोजनसँग अरूको पनि जोडिन्छ नि त। अब अक्सिजनभन्दा यहाँ हेर है, यदि H2 त के छ? डुअल क्यारेक्टर छँदैछ। अब H2Sमा हेर तिमी, अब H2SEमा पनि हेर, यसमा पनि हेर, यो टी भन्नेको साइज के हुन्छ? कम्पेरिटिभली ठुलो हुन्छ क्या। हो, हाइड्रोजनको त सानो भइहाल्यो। अब यसले के गर्यो त? डिसोसिएसन इन्टु the आयोन्समा हेर्ने हो भने H plus र टी माइनसमा हेर्ने हो भने यो छिटोसँगले के हुन्छ त? डिसोसिएटेड इन्टु the ion क्या, टुक्रिहाल्छ क्या, आयोनाइजेसन भइहाल्छ। कुरा बुझ्यो? अब हो, यो आधारले चाहिँ के भन्न सक्यो भने अब तिमीलाई इक्जाममा कसरी दिन्छ भने इक्जाममा क्वेसन सरसँगले एउटा दिन्छ एचआई हो, अब एचबिआर देला हो, एचसिएल देला होइन। अब लु यतिमै छुट्याउ लु, कुन चाहिँ हो स्ट्रङ एसिड होइन, कम्पेरिटिभली यसलाई इन्क्रिजिङ अर्डरमा लिएर जाऊ भन्ला भन्यो भने त अब तिमीले त भन्न सक्नु पऱ्यो नि त। सुरुमा त यो तिमीले थाहा पाइहाल्यौ। अब यसमा चाहिँ के हुन्छ भने अब जति धेरै लार्जर the size, जति धेरै लार्जर भयो acid is strong, simple. तिमीले यति कुरा बुझिहाल्यो होला हो। अर्को आयो कुरा इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटीको पनि कुरा आउँछ यहाँ है। अब तिमीलाई यो एउटै टाइपको दियो भने पो तिमीले यसरी गर्न सक्यौ त, तर अब यस्तो टाइपको दिएन, मिक्स मार्क्स दियो। अब मिक्स मार्क्स दिएको ठाउँमा तिमीले कसरी गर्ने, कसरी डिल गर्ने भन्ने कुरा पनि आउँछ, हो कि होइन? जस्तै अब तिमी नर्मल इक्जाम्पल हेर, एसिड स्ट्रेन्थ छ कि छैन भन्ने कुरामा हो। जस्तै अब यहाँ हेर है, एउटामा एचएफ छ, एउटामा H2O छ, एउटामा NH3 छ, अर्कोमा CH4 छ। अब यतिमा स्ट्रेन्थ चाहिँ एसिडिक स्ट्रेन्थ हेर्ने हो भने कसको धेरै हुन्छ भन्दाखेरि अब एचएफको आयो। किन? अब इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ, इलेक्ट्रोनेगेटिभिटी भनेको के हो? सेयर पेयर अफ इलेक्ट्रोन चाहिँ कसको धेरै छ, कुरा बुझ है। अब यसले चाहिँ सेयर पेयर गर्न सक्नु पऱ्यो नि त। कम्पेरिटिभली के हुन्छ भने इलेक्ट्रोनेगेटिभिटी पनि कसको धेरै हुन्छ? फ्लोरिनको हुन्छ, त्यस पछाडि अक्सिजनको हुन्छ, त्यस पछाडि नाइट्रोजनको हुन्छ, अनि मात्रै कार्बनको हुन्छ हो। तिमीले इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ तिमीले पहिला पढेको पनि छौ, मैले अहिले रिभिजन पनि गरिदिएँ हो। यो कारणले चाहिँ गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटीको आधारमा चाहिँ हामी के भन्न सक्छौँ? यसको एसिडिक क्यापासिटी चाहिँ धेरै छ, यसको चाहिँ कम छ भनेर हामी भन्न सक्छौँ। कुरा बुझ्यो होला। अब त्यस्तै गरेर फेरि अर्को हेरिहालौँ है। जस्तै अब तिमीलाई यो एउटै मात्रै नदेला, अब यसरी बिचमा हालेर यस्तो टाइपको पनि देला। यहाँ हेर त, अब HOCl देला, HOBr देला, HOI देला, अब यसमा यो देला, HOH देला। अब हो यस्तो दिँदाखेरि अक्सिजनसँग पनि अब यसमा त तिमीले अब इलेक्ट्रोनेगेटिभिटी थाहा पाउनु पऱ्यो नि त। तिमीले कसको थाहा पाउनु पऱ्यो भन्दाखेरि सुरुमा त अब यहाँ त हेलाइड ग्रुप छ सबै हो। अब सबैभन्दा धेरै कसको छ? तिम्रो क्लोरिनको छ। तिमी हेर बुक पल्टाउ होइन, 11को। त्यस पछाडि कसको आउँछ? ब्रोमिनको आउँछ। त्यस पछाडि फेरि कसको आउँछ? आयोडिनको आउँछ। त्यस पछाडि मात्रै कसको आउँछ? हाइड्रोजन, यो हाइड्रोजनको आउँछ हो। अब त्यसको आधारमा भन्ने हो भने, किनभने अक्सिजन त सबैकोमा सिमिलर छ नि त हो, यसमा त प्रब्लमै भएन। अब त्यही भएर चाहिँ यसलाई यसरी हेरेको हामीले। कुरा बुझ है। इलेक्ट्रोनेगेटिभिटी डिफ्रेन्स आइसके पछाडि जसको चाहिँ इलेक्ट्रोनेगेटिभिटी धेरै हुन्छ त्यो आधारमा के हुन्छ त? Higher the electronegativity stronger is the acid. यति कुरा बुझिहाल, यो बनाइहाल नोट। अब तिम्रो आयो अक्जा एसिडमा। यहाँ है, कहाँ तिमीलाई एउटै मात्रै टाइपको क्वेसन आयो भने त तिमीलाई मजा भइहाल्यो नि हो। जस्तै मान अब तिमीलाई म एउटा देखाइदिइहाल्छु यहाँ है, HClO2को अक्सिडेसन स्टेट, अक्सिडेसन नम्बर कसरी निकाल्ने सिएलको। अब हेर है, जस्तै oxidation number of element in oxa acid, यो अक्सिजन छ भने यसलाई अक्जा एसिड भन्ने, पहिला कुरा बुझ हो। अब यसमा तिमीले बुझ्नु पर्यो जसको धेरै greater the oxidation number Stronger is the acid strength. के हुने रहेछ त? जति धेरै तिम्रो अक्सिडेसन नम्बर चाहिँ बढ्दै गयो, जति धेरै बढ्दै जान्छ, एसिडको स्ट्रेन्थ क्यापेसिटी पनि बढ्दै जान्छ। अब यसलाई तिमीलाई थाहा छ, यसमा तिमीले लेखेको छौ यो +1 हो। अब यसलाई के गरेको छौ तिमीले? क्लोरिनको अब हामीलाई थाहा छैन, यक्स हो। अब यसलाई कति गरेको छौ? यहाँ त 2 छ, यसको -2 हो कि होइन? 2 इन्टु कति हो? 2 हो। यो माइनस हालिहाल्यौँ हामीले, बराबर 0 छ। अब एक्सको भ्यालु झिक त, यो बराबर कति आयो? +3 आयो। यसरी अक्सिडेसन नम्बर निकालेको हो। यो तिमीले क्लास 11मा मजाले गरेको छ है, कुरा बुझ। ल यहाँ हेर त, oxidation number, oxidation number, oxidation number, oxidation number सबैभन्दा धेरै कसको छ? HClO4को छ। त्यस कारणले गर्दाखेरि के भयो? यो अक्सिडेसन नम्बर धेरै भयो, यो कारणले गर्दाखेरि यो एलिमेन्टको जुन छ अक्जा एसिड चाहिँ स्ट्रङ्गर छ, यति भनिदिने। अब HBrO4कोमा पनि त्यही हो केस। HNO3 र HNO2मा पनि हामीले के गर्न सकिन्छ? अक्सिडेसन नम्बर हेरेर simple we can easily find out which acid is higher, stronger भन्ने कुरा चाहिँ हामीले नर्मल्ली थाहा पाइहाल्छौँ। अब तर फेरि कहिलेकाहीँ चाहिँ एक्सपेक्टेसन, यो तिमीहरू एक्सपेक्सन पनि आउँछ, एक्सेप्सनमा चाहिँ के हुन्छ भन्ने अलिकति यहाँ हेर है, थोरै फरक आउँछ। जस्तै यो चाहिँ केमा आयो भन्ने कुरा पनि आउँछ नि त, यो फोस्फोरसको केसमा मात्रै आउँछ है। तिमीले यदि पीवालाको कन्सेप्ट आएको छ भने तिमीले बुझ्नु पऱ्यो अक्सिडेसन नम्बर चाहिँ के हुन्छ, जसको चाहिँ कम हुन्छ होइन, अक्सिडेसन नम्बर चाहिँ लोवर हुन्छ, त्यो नै के हुन्छ त? स्ट्रङ्गर हुन्छ। हेर है, भयो, यति कुरा बुझिहाल्यो ल। अब अर्को साइज, अब साइजको पनि कुरा आइहाल्यो, अघिको पनि अघिकै सेम कुरा छ। स्मलर the size, अब हेर है, अघिकै कुरा छ कि छैन यहाँ, अघि माथिकै कुरा पनि छ, त्यही हो। यसलाई दुई तरिकाले पनि हेर्न सकिन्छ। जस्तै size of atom bonded to hydrogen in oxy एसिडमा smaller the size of atom, smaller the size of atom, stronger is the acid strength. के हुन्छ त? तिम्रो जति धेरै साइज चाहिँ के हो, स्मलर हुँदै गयो होइन, अब एटम के हुन्छ त? स्ट्रङ्गर हुन्छ। कुरा बुझ है, स्मलर साइज, साइज जति धेरै सानो भयो त्यति धेरै नै के हुन्छ त? स्ट्रङ्गर हुन्छ। कुरा बुझ है, यति कुरा बुझे पछाडि भइहाल्यो, यसमा त कसैलाई पनि केही प्रब्लम हुँदैन। अब यहाँ हेर त, यो साइजको कुरा आइहाल्यो, सबैभन्दा धेरै कसको हुन्छ, यो फ्याक्ट त यो भइहाल्यो। अब यसमा पनि हामीले यो आधारमा पनि जति धेरै स्मलर साइज भयो त्यति धेरै नै के हुन्छ त? एसिडिक स्ट्रेन्थ पनि हाई हुन्छ भनेर पनि हामीले हेर्न सकिन्छ। यहाँ हेर है, यहाँ सिएलकोमा छ, तिम्रो बिआरकोमा छ हो, यो आधारमा पनि के छ त? हामी धेरै स्ट्रङ्गरको कुरा गरिहाल्छौँ। अब तिम्रो आयो कुरा यो I effect. अब तिमीले बुझ्दैनौ यो I effect भनेको, म यसलाई छुट्टै एक्सप्लेन गरिदिइहाल्छु ल। अब यहाँ हेर है, तिमीलाई मैले अहिले भर्खरै पनि जस्ट मैले मेन्सन गरेको छु। अब यो I effect भनेको पहिला बुझौँ ल। प्लस I इफेक्टको पहिला प्लस I इफेक्टको कन्सेप्ट ल। जस्तै तिमीलाई एउटा कुरा थाहा छ कि थाहा छैन, जस्तै यसलाई चाहिँ पोजिटिभ इन्डक्टिभ इफेक्ट पनि भनिन्छ होइन। यसलाई चाहिँ के पनि भनेर बुझिन्छ भने इलेक्ट्रोन डोनेटिङ, अरे इलेक्ट्रोन डोनेटिङ के अरे इलेक्ट्रोन डोनेटिङ। अब के tendency of atom donating, tendency of atom यति भनेर पनि बुझ्न सकिन्छ। यसमा त कसैलाई प्रब्लम हुँदैन होला। जस्तै अब इलेक्ट्रोन डोनेटिङ यो भयो। अब यहाँ हेर त माइनस I effect भनेको के हो? अब ठ्याक्कै उल्टो क्या, डोनेट गर्यो भने एसेप्टर, पहिला कुरा बुझ है। यो भनेको के अरे इलेक्ट्रोन एसेप्टर हो, बस यतिखेर बुझे भइहाल्यो हो। अब यसमा बुझ, एसिडिक स्ट्रेन्थ चाहिँ डिरेक्टली प्रोपोर्सन हुन्छ माइनस I इफेक्टसम्म, तर अब इन्भर्सली प्रोपोर्सनल हुन्छ कोसँग, 1 बाई यो भनेको प्लस I इफेक्टसँग चाहिँ, प्लस I इफेक्टसँग चाहिँ के हुन्छ, इन्भर्सली प्रोपोर्सन हुन्छ। अब यहाँ हेर है, जस्तै तिमीलाई एसिडिक एसिड यो दियो, यो दियो, यो दियो, यो दियो। अब यसमा हेर्ने हो भने चाहिँ तिम्रो I effect चाहिँ के हुन्छ त, यो भनेको चाहिँ एसेप्टर ग्रुप कोसँग हुन्छ त धेरै। अब यसमा हेर, यसमा यतिमा हेर हो। अब यसमा के भेट्यौ, यसमा के भेट्यौ, यसमा के भेट्यौ भन्ने कुरा आउँछ नि त होइन। हो, यिनीहरूमा हेर्ने हो भने चाहिँ यो माइनस I effect चाहिँ धेरै हुन्छ, त्यस कारणले गर्दाखेरि एसिडिक स्ट्रेन्थ चाहिँ यसरी बढ्दै आउँछ। कुरा बुझ्यौ? भनेपछि इलेक्ट्रोन एसेप्टरहरू चाहिँ धेरै छ यसमा। कुरा बुझ्यो है? कुरा बुझ्यो? ल बुझेन भने कमेन्ट गर है, सर बुझिनँ भन, म बुझाइहाल्छु, don't worry, I am with you. यति कुरा बुझिहाल्यो होला होइन। अब यसमा पनि यहाँ हेर ठ्याक्कै सेम छ माइनस I effect हो। अब यसमा पनि मैले धेरै भनिराख्नु पर्दैन होला हो। यसमा हेर, यसमा हेर, यसमा हेर, यसमा हेर, यसमा चाहिँ के कारणले गर्दा माइनस I इफेक्टको कारणले गर्दाखेरि चाहिँ के छ त यो एफ CH2 COH को इफेक्ट चाहिँ के छ त धेरै छ। कुरा बुझ है। अब स्ट्रङ बेसको कुरामा, अब स्ट्रङ बेसमा पनि सेम त्यही त्यही टाइपको आउँछ। स्ट्रङ बेस भनेको के हो? जसको चाहिँ आयोनाइजेसन कन्सट्यान्ट चाहिँ के हुन्छ त यो डिग्री अफ आयोनाइजेसन चाहिँ के हुन्छ त नियरली इक्वल टु 1 हुन्छ, किनभने यो पनि कम्प्लिटली डिसोसिएसन भइहाल्छ हो। अब यसमा पनि यहाँ हेर, अब एउटा फर्स्ट कम्पेरिजन कसरी गर्ने भन्ने कुरामा हो। अब यो मेटल हाइड्रोक्साइड, जस्तै मेटलसँग यो अल्काली मेटल होस् अथवा कुनै पनि मेटल होस् सँग चाहिँ यदि हाइड्रोक्साइड बनेको छ भने यसलाई कसरी थाहा पाउने चाहिँ कुन चाहिँ स्ट्रङ हो भन्ने कुरा। अब यसमा पनि साइजकै कुरा आउँछ। साइजको सबैभन्दा धेरै, सबैभन्दा ठुलो साइज कसको हुन्छ त्यसैको त्यही नै के हुन्छ त धेरै के हुन्छ स्ट्रङ्गर, जति धेरै लार्जर साइज भयो त्यति धेरै नै के हुन्छ त यसको क्यापासिटी पनि इन्क्रिज हुन्छ। कुरा बुझ है, यसको स्ट्रेन्थ पनि के हुन्छ बढ्ने रहेछ। अब तिमीलाई थाहा छ पेरियोडिक टेबल तिमीले पढेको छ, सिएसको धेरै हुन्छ आरबीको भन्दा होइन, त्यस पछाडि पोटासियमको कम हुन्छ अझै योभन्दा, त्यस पछाडि सोडियमको हुन्छ, त्यस पछाडि मात्रै लिथियमको हुन्छ। यो आधारमा पनि हामीले के भन्न सक्छौँ, बेसको स्ट्रेन्थ यसरी थाहा पाउन सकिन्छ। अब अर्को हेर, अब यसमा तिम्रो यसमा पनि हेर तिम्रो चार्जेसहरूको कुरा पनि आउँछ। अब यहाँ हेर त, यहाँ चार्जले मात्रै हुँदैन नि, यसको बेस स्ट्रेन्थ चाहिँ यहाँ के छ हाम्रो अर्को पार्ट भनेको यहाँ के अघि माथि मैले के मेन्सन गरेँ, लार्जर the size, बस खेला यति नै हो, यो बुझिहाल्यो। अर्को अक्सिडेसन नम्बरको, अक्सिडेसन नम्बरमा चाहिँ अलिकति थोरै greater the value of oxidation number weaker in the base, जसको चाहिँ के हुन्छ अक्सिडेसन भ्यालु नम्बर चाहिँ विकर हुन्छ, कम हुन्छ, त्यो नै के हुन्छ त जति धेरै ग्रेटर भयो त्यति धेरै नै विक बेस हुन्छ, सक्यो। Greater the value of oxidation number weaker is the base, अहिलेको भन्दा थोरै फरक। यहाँ हेर त, यसमा हेर त, यसमा हेऱ्यो भने सबै बुझिन्छ है, कुरा बुझ्यो। अब त्यस्तै गरेर फेरि इक्जाम्पल, अब इक्जाम्पल त हामीले हेरिहाल्छौँ। जस्तै बेस स्ट्रेन्थमा हेर्ने हो भने यदि बेस स्ट्रेन्थमा हेर, यहाँ हेर, एउटा यहाँ हेर, यहाँ हेर, यो तिमीले इक्जाम्पल बुझिहाल्यौ। अब अर्को कुरा फेरि इलेक्ट्रोनेगेटिभिटीको पनि आउँछ हो। अब इलेक्ट्रोनेगेटिभिटीको कुरामा जसको लोवर भ्यालु हुन्छ इलेक्ट्रोनेगेटिभिटीको त्यति त्यसकै नै के हुन्छ त स्ट्रङ्गर is the base. जसको चाहिँ इलेक्ट्रोनेगेटिभिटी भ्यालु चाहिँ कम हुन्छ त्यो चाहिँ स्ट्रङ्गर एसिड हुन्छ, के अरे बेस हुन्छ। अब हेर यहाँ यसको लोन पेयर कति, दुईवटा हो भनेपछि दुईवटा मात्रै। अब यसको कति, यहाँ हेर चारवटा छ। अब यसमा हेर यहाँ के छ, छवटा छ। भनिसके पछाडि तिमीले के थाहा पाउनु पऱ्यो, जसको चाहिँ लोन पेयर कम छ। अब इलेक्ट्रोनेगेटिभिटीको कुरा पनि त्यही छ, जसले चाहिँ सेयर पेयर अफ इलेक्ट्रोन गर्न सक्छ। अब यसले चाहिँ के गर्न सक्यो त धेरै गर्न सक्यो हो, यसले चाहिँ के गर्न सक्यो योभन्दा कम गर्न सक्यो, यसले योभन्दा कम गर्न सक्यो। यो कुराले गर्दाखेरि पनि के हुन्छ त यसको स्ट्रेन्थमा फरक पार्छ। कुरा बुझ्यो। अब फेरि प्लस I effect, अब दिमाग यहाँ पो लगाउने हो त दिमाग के अरे प्लस I इफेक्टमा अघि के भनेको छु, प्लस I effect भनेको के थियो, डोनेटिङ ग्रुप भनेको थिएँ। ग्रेटर the value of यहाँ है, जति धेरै greater the value of I effect plus I effect greater the electron releasing power stronger in the base. के हुने रहेछ त रिलिजिङ पावर चाहिँ के हुने रहेछ त एकदम स्ट्रङ्गर हुन्छ। अब यसमा हेर यहाँ यो चाहिँ के भयो, त्यही कारणले गर्दा सबैभन्दा स्ट्रङ बेस भयो। अब यसमा हेर यहाँ अलिकति कम भयो, यसमा के छ अझै धेरै कम भयो। किन भन्दाखेरि प्लस I इफेक्टको कुरा आयो नि त। प्लस I effect भनेको के हो, इलेक्ट्रोन डोनेटिङ ग्रुप। अब यसले चाहिँ के गर्न सक्यो त, यसले धेरै डोनेट गर्न सक्यो हो, कुरा बुझ्यो। यहाँ अर्कोलाई डोनेट गर्न सक्यो। अब यसमा चाहिँ के छ, यहाँ यिनीहरू दुईवटा बिचको त बोन्ड छ नि त, तिम्रो बोन्डमा हेर्ने हो भने पहिला कुरा बुझ है। अब यिनीहरूको बिचको डिस्टेन्स पनि कम छ। अब अझै यिनीहरूको बिचको डिस्टेन्स हेर त अझै कम छ। त्यस कारणले गर्दाखेरि प्लस I effect चाहिँ के हुने रहेछ, सबैभन्दा धेरै चाहिँ यसमा लाग्ने रहेछ। कुरा बुझ्यो। त्यस कारणले अब यो कुराले पनि हामी चाहिँ कुन कम्पाउन्ड कुन एसिडिक हो। यदि तिमीलाई मिक्सर दिएको छ भने यो आधारमा चाहिँ हामी यसरी छुट्याउन सकिन्छ। Okay, thank you everyone for watching. Please keep watch the NEP Pro and please like, share and subscribe the NEP Pro. If you are new here, there is the no restriction for all to all my dear student.